लिभर फेर्न 50 लाख गरे। पहिलो कुरा त 50 लाख सम्भव छैन हामीले बनाउने। स्वर्गमा गयो अरे, गएको त सबैजना ढाड फर्काएर बसेका अरे।
मर्ने बेला त ल्याउन पनि घरै फाल्न पनि केही छैन।
बिरामी भएको बेला हामीले त मऱ्यो भनेर फालेको थियौँ, त्यति बेला कहाँ जानुभएको थियो तपाईँ?
म माथि गएको थिएँ,
सानो बाटो गरे, यस्तो अप्ठ्यारो गरे के।
बाँचेँ, अर्को जुनी लिएर आएँ।
हजुर।
के लाग्थ्यो हाम्रो आमाको त्यो अवस्था देख्ने बेलामा? Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। आफ्टर लङ टाइम पछि चाहिँ यसरी भिडियो स्टार्ट गर्दै साथीहरू गरियो है। हामी अहिले पनि अब हस्पिटलमै छौँ होइन। अनि अहिले चाहिँ यहाँ फुपू घरमा खाना लिनको लागि आएको छु साथीहरू। अहिले हामी बिहानको खाना लिन आएको छु। टाउको नुहाएर बसेको साथीहरू, राम राम राम, चाया परेर चिलाएर फोहोर भएर त्यही भएर टाउको नुहाएँ बसेँ एकछिन। अनि अब हिजो अस्तिको त भिडियो हजुरहरूले हेरि नै हाल्नुभयो होइन। हामीले चाहिँ अब प्रत्येक दिनको चाहिँ अपडेटहरू अब गराइरहेको छौँ, हामीले अपडेट दिइरहेको छौँ कि के छ, कस्तो छ अवस्था, के भइरहेको छ भनेर चाहिँ हामीले सबै कुराहरू हजुरसँग भनिरहेको छौँ। अब चाहिँ साथीहरू भित्रबाट निकालेर अब वार्डमा हालिसकेपछि अब जे होस् राम्रै नै भइसकेको छ भन्ने चाहिँ भइसकेको छ होइन। राम्रो छ, सबै कुरा राम्रो छ भन्ने चाहिँ फिक्स भइसकेको छ होइन। अब त्यही हो कि अब वार्डमा अलिकति तन्दुरुस्त बनाएर चाहिँ घर पठाउनुहुन्छ होला वार्डबाट। अनि त्यो हो साथीहरू। अनि अब चाहिँ म यहाँ खाना पनि खानुपर्ने हुन्छ। तपाईँहरू चाहिँ कतिजनाको कमेन्ट के थियो भने नि, अनि बाबा मम्मी भनेर तपाईँहरू त बढ्दै जानुहुन्छ, अनि यो आमा पनि कसरी आमा भयो भनेर भन्दै हुनुहुन्थ्यो होइन। कतिजना चाहिँ नबुझ्नु भएको होला, अब नयाँ भ्युवर्सहरू हुनुहुन्छ होला होइन। कस्तो भने साथीहरू, बाबा मम्मी भन्नाले मेरो आफ्नो जन्म दिने मम्मी चाहिँ बर्दियाको हो, जहाँ चाहिँ बर्दिया हामी जान्छौँ बस्छौँ होइन। बर्दियाको मम्मी हो मेरो जन्म दिने चाहिँ। अनि त्यसपछि मेरो यो आमा भन्छु नि, जुन चाहिँ अहिले हस्पिटलमा भर्ना हुनुहुन्छ, उहाँ चाहिँ मेरो हजुरआमा, मेरो बाबाको मम्मी हो साथीहरू। हजुरआमा भन्दैन मैले, अब सानैबाट बाजे बज्यूसँग बसेको भएर चाहिँ मैले आमा भनेर भन्छु। त्यो ल्याउनु त्यो हो साथीहरू। तपाईँहरू चाहिँ कन्फ्युज हुनुभएछ र के रहेछ यस्तो भनेर भन्दै हुनुहुन्थ्यो कि। अनि यो कुरा चाहिँ मैले
पिरो पिरो खान क्या हामी।
खुब यहाँनिर आउनु त, तपाईँले एउटा कुरा सोध्छु मैले, अलि तल टाउको गर्नु त। अनि ल तपाईँको मनमा लागेको कुरा भन्नु है। तपाईँलाई चाहिँ के लाग्थ्यो हाम्रो आमाको त्यो अवस्था देख्ने बेलामा?
के लागेको थियो, अब मर्नुहुन्छ जस्तो लागिरहेको थियो।
बाँच्नु जस्तो लाग्थ्यो?
नाइ नाइ नाइ, मरिसक्नु भएको थियो।
मरेर जिउँदो भएको के?
मरेर अब जिउँदो हुनुभयो, अर्को जन्म लिनुभयो क्या।
सबै मान्छे दङ पर्नुभयो कि साथीहरू। यहाँ आएर बोल्नुहुन्छ भनेपछि त कति काका गरे, कसलाई बोलाएको के यसले यार, हेर्नु हेऱ्यो।
पाहुना बोलाखान के थोरै गयो घरमा खाना खाने मान्छे अरू आऊ भनेर बोलाएको।
के अरे हिजो, ए हेर न, हिजो आमा चाहिँ के भन्नुभयो साथीहरू, मैले त तपाईँहरूलाई अहिले यो क्लिप देखाउँछु आमाले भनेको कुरा होइन। अनि के भन्नुभयो, आमा तपाईँ 2-3 दिन सुत्नुभयो, तपाईँ कहाँ जानुभयो, के गर्नुभयो, के थाहा छ कि नै भनेको। माथि गयो अरे, स्वर्गमा गयो अरे। अनि स्वर्गमा गयो अरे, गएको त सबैजना ढाड फर्काएर बसेका अरे, कसैले मुखमै हेर्दैनन् अरे कि, जो हो ढाड फर्काएका मात्रै अरे। ढाड फर्काए, अब जो कोही पनि नबोल्दै नबोल्ने, जो जसले ढाड फर्काउने, अनि त्यसपछि त म आएँ भन्नुहुन्थ्यो।
देख्यो,
मुख फर्काएको भइदिए हुन्थ्यो, त्यस्तो हुन्थ्यो होला।
हुन्थ्यो क्या। उहाँ कसैले स्वागत गरे भइदिए, आइस ल बस भनेको भइदिए बस्नुहुन्थ्यो होला।
यस्तो पनि हुँदो रहेछ कि साथीहरू, जो मान्छेहरू अब हाम्रो आमा त मृत्युको मुखबाट लडेर बचेको मान्छे हो नि त, यस्तो धेरैजनाले चाहिँ आफू यसरी गएर पनि फर्केको त्यो कहानी पनि थाहा पाउँदो रहेछन्। कोहीलाई याद हुँदो रहेछ, कोहीले फेरि बिर्सिँदो रहेछन्।
यहाँ तलको आमाले पनि भन्नुहुन्थ्यो क्या, 3 दिनसम्म आफू पनि बिरामी भयो अरे, लगेर गयो अरे, गएको त नि आधा बाटोबाट फर्काइदियो अरे के, जा त यहीँबाट फर्क्यो भनेर आधा बाटोबाट फर्काइदियो अरे के।
के भन्नुहुन्थ्यो?
अनि यता पनि काँडा यता पनि काँडा गरे, बिचमा सानो बाटो गरे, यस्तो अप्ठ्यारो गरे के, बल्ल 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 आयो भन्नुहुन्थ्यो के।
हेर्नु हुन्छ है, यस्तो कहानी पनि हुँदो रहेछ क्या साथीहरू। मैले दङ्ग परेँ हिजो भन्नुभयो, के गर्नुभयो तपाईँले भन्नु भनेको त यस्तो यस्तो भयो, अनि अरू त मलाई केही थाहा छैन भनेर भन्नुभयो। म त दङ पऱ्यो, हुँदो रहेछ भन्ने जस्तो लाग्यो कि। अब त्यो गौदान साथीहरू, त्यो गौदानमा पनि धेरै तागत हुँदो रहेछ कि भन्ने हो, थाहा छ हो कि नै?
गौदान गौ बैतनी त्यही भएर त गर्छन् त मान्छेको लास्ट विकल्प भनेको त्यही हो के।
त्योमा पनि धेरै तागत
सिरियस हुन्छ नि त, सिरियस भइसकेपछि त्यही अब बैतनी गरिदिने भने किवार किपा।
हुँदो रहेछ कि। अनि त्यहाँ कमेन्ट पनि आइरहेको थियो हाम्रो युट्युबमा, यस्तै गौदान गरेको मेरो हजुरबुवा 10 वर्ष बाँच्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो। कोहीले फेरि गौदान गरेको भोलिपल्ट बितिहाल्नुभयो मेरो त भन्दै हुनुहुन्थ्यो।
त्यही आमाको के ठुली आमाको बुवा के 6 वर्ष बाँच्नु भएको अरे हाम्रो हजुरबा।
गौदान गरेर
अनि अब हजुरआमा फेरि 3 दिनको दिन मर्नुभयो।
हुँदो रहेछ, जे होस् 24 घन्टामै रिजल्ट देखाउँदो रहेछ कि।
हुन्छ, रिजल्ट देखाइहाल्छ।
अब हाम्रो आमालाई नि त गौदान गरेको भोलिपल्ट जुन टाइममा हामीले गौदान गरेको थियौँ नि साथीहरू, त्यही टाइममा नै आमा बोल्नु भएको, रुनु भएको कि आफै त्यस्तो भएको।
त्यो यसमा चाहिँ तागत हुँदो रहेछ। म त के एक गाईलाई पूजा गरेर नि के हुन्छ होला यस्तो भन्ने लाग्थ्यो, तर आफूमा परिसकेपछि चाहिँ सबै कुरा भोगेपछि बुझिँदो रहेछ कि।
हुन्छ नि त। तिमीले गाई तर्दाखेरि त्यो खुट्टा चोप्यो भन्थ्यौ नि, त्यही भएर अड्काउँछ क्या त्यो खुट्टा चोपेपछि। मैले हेरेँ कि क्या खुट्टा चोप्यो भने त अड्काउँछ क्या भनेको थिएँ नि त। त्यो यदि मान्छे मर्ने रहेछन् भनेपछि गाई सर्लक्कै त्यो बनाएको खाल्टो तरेर पारिपट्टि जान्छ क्या। यदि मर्ने रहन्छ अब लामो लहरो राख्छ भनेपछि त्यो खुट्टा अड्काउँछ अरे क्या।
हाम्रो आमाको फेरि खाल्टो थियो, खाल्टोमा फेरि सर्लक्क खाल्टो तरेको थिएन कि, यो एउटा खुट्टा टेकेको थियो कि खाल्टोमा।
हो त्यो अड्क्यो त।
एउटा खुट्टा टेक्यो अनि त्यसपछि सर्लक्क अनि गएको हो, त्यसरी सर्लक्क तरेको थिएन फेरि।
त्यही हाम्रो मामा घरमा हजुरआमा पनि त्यही गोदान गर्ने बेला के सानो बाछी अझ त्यो यत्रो ठुलो थियो, त्यो त सानो बाछी हो क्या। त्यो बाछी फटक्कै लागेको हो क्या त्यो पानीको तल
तर आफूमा पऱ्यो भने डर पनि लाग्दो रहेछ कि फेरि, होइन?
लाग्दैन क्या।
अरूको देख्यो भने कस्तो डर लाग्ने है।
अनि त्यस्तो सुताएको देखेर कोही नजिक जान्छ र कोही जान्न, आफ्नो
अनि म त दिउँसो पनि म त त्यहीँ आमासँग बसिदिन्थेँ कि, डरै लाग्दो रहेछ।
केही डर हुन्न।
आफ्नो मान्छे भनेपछि आफ्नो मान्छेमा चाहिँ डर लाग्दो रहेछ, तर अरूको हो भनेपछि चाहिँ डर लाग्छ है फेरि साथीहरू। अब त्यो देखेर अरूलाई कति डर लाग्छ त्यहाँ, अब हामीलाई चाहिँ डरै लागेन कि, त्यो बिर्सिँदो रहेछ कि डर सर हट्ने।
अब ठुली आमाले त्यहाँभित्र कति पिसाब फेरिरहनु भएको थियो क्या, तर गन्न त आएको थियो नि त, तर हामीलाई त्यस्तो लागेन नि त, आफ्नो मान्छे भएको हुनाले।
अनि
दुखै छ छैन म दुखीलाई बाह्रै मास गइन।
चट।
ए रुमकति जाली रमाल धुमकति धुने हो, सम्झी सम्झी म कति रुने हो।
अब धेरै बाँच्नु है आमा है, अब छिट्टै सन्चो हुन है।
गएँ त, अब त भइगयो भन्ने
ल अब नाच्ने हो, छिटो गएर भलक बनाउने हो फेरि, अनि युट्युबरको फेरि हजुरआमा भनेर
फेरि दुईटी फेरि एक दिन रमाइलो गरौँ है।
फेरि नाच्ने हो है। ल अब
म
माछा खाने बेला बोलाउँछु कि माछा।
नाच्ने हो, ल ल ल नाचौँला है, नाच्ने हो अब।
माछा खान्छु है। ल ल ल
ल ल बाई बाई भन्नु, सबैलाई बाई बाई भन्नु, म सन्चो भएँ भन्नु, बाबु म सन्चो भइगयो भन्नु, नातिहरूलाई
बाबु, म सन्च भएँ, म बाँचेँ, अर्को जुनी लिएर आएँ।
म बाँचेँ भन्नु, अर्को
यो जुनी त मेरो पुरानो जुनी उतै छोडेँ, यो जुनी लिएर आएँ।
ल
अब त बाँच्छु, अब मर्दैन, अब भेटाघाटी हुन्छ।
मर्दा
अब बाँचिरहनु बाबु तिमीहरू पनि, म पनि बाँचिरहँ।
ल ल
त्यो ठाउँमा फेरि एक दिन रमाइलो गरौँला।
नाचौँला है। ल आमा, तपाईँको अस्ति नै बिरामी भयो बेला हामीले त मऱ्यो भनेर फालेको थियौँ, त्यति बेला कहाँ जानुभएको थियो तपाईँ?
हजुर, म माथि गएको थिएँ।
हामीसँग त बोल्नुहुन्थेन तपाईँ।
नै नै थाहा छैन, म त मान्छे थिएन त, म त माथि पुगेको थिएँ त्यतिखेर।
माथि पुग्नु भएको थियो, के देख्नुभयो त?
के देख्नुभयो त माथि गएर?
मैले जसले हो ढाड मात्रै देखाउने, मुख नदेखाउने।
हो, मुख नदेखाउने किन? सबर्या भइनौ कि माथिका मान्छे?
कुन्नी
यस्तो होला कि आमा तपाईँ काली हुनुहुन्छ, माथिका गोरा सुन जस्ता हुन्छन् अरे क्या आमा, त्यही पनि नौ कि को भूत आयो भने नौ कि?
त्यही म त हेर्छु आयो,
अँ अँ भन्नु।
होइन होइन, उता हो क्या।
त्यहाँबाट त म त यसो हेर्छु, त्यहाँबाट नारायण म त हिँड्छु, मलाई कहाँ लैदिनु लछन् माथि, किन लहुनन् भन्छु।
समातिने लगाएको थिएँ आमा, यस्तो समातिने लगाएको थिएँ झ्यानाकुटी पार्दै कि डोलीमा हालेर?
समातेर मलाई हिँड भने आफूहरू पछाडि लागे, म अगाडि लागेँ, गएँ।
अँ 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 अँ
दुई दुईटै हिँडेँ, हिँडेँ त कठै हेर्छु भन्दा त
अँ अँ
अगाडि पनि छैन, पछाडि पनि छैन, एक्लै।
कोही छैन नि, एक्लै?
त्यहाँबाट फर्केँ फेरि, फर्किने बेला थाहै छैन।
थाहै छैन फर्किने बेला होइन? त्यहाँ सब माथि सबै खेल्नुभयो, माथि सबै देख्नुभयो माथि होइन?
त्यतिखेर हो, सबले मुख नदेखाउने, ढाड मात्र देखाउने कि यस्तो।
लौ त किन होला त्यस्तो गरे, किन होला आमा त्यस्तो गरे? रिसिया थियो क्या तपाईँसँग बिरामी हुनुभयो भनेर?
त्यही भएर त होला।
तपाईँ पनि हामीसँग बोल्नु भएन, त्यही पनि माथि पनि तपाईँसँग कोही बोलेन,
हो, त्यही हो।
त्यही पनि हो नि, सट्टापट्टि रहेछ क्या।
त्यहाँ सट्टी कट्टी गर्छु भनिदिनु।
अँ
हो हो, अब त आफै अब
अब त केही छैन नि, अब त नाच्ने हो, अब
जति भए नि आफै बोल्छु। अब त नाच्ने भइगयो।
नाच्ने अब है।
अब नाचौँ।
रोइला हान्नुपर्छ है आमा, रोइला हान्ने हो, रोइला माछा ल्याउने यत्रो मान्छे खाने है।
हो, खाने, झोल बनाउने, टन्न पिउने, त्यो सुब्रो सुब्रो पिउने।
लज्जा ज्वरो सोरो भाग हान, रोग सोग भाग। लज्जा पिउने। त्यहाँबाट केरा फेरि यहाँ लुगाउने है,
यो केरा त देखाउनुहुन्न,
केरा त छोड्नु भएन फेरि।
केरा देखाउनै हुन्न, देखाएपछि लगिदिइहाल्छन् नि, खाइदिइहाल्छन्।
त्यो खानु भएन, त्यहाँ त नराखिनु भयो।
आमा यहाँ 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 के लुगाउनु भएको छ यहाँ?
हजुर, यहाँ केरा हजुर।
किन किन
अब राख्यो जहाँ राख्यो उहीँ खाइदिने, जहाँ राख्यो उहीँ खाइदिने, खाइदिन्छ।
खाइदिन्छन्? कसले खाइदिन्छन्?
अब यस्तै इष्टमित्रहरू स्वस्थ भएपछि नै डाक्टर पनि पाएपछि खाने, डाक्टर पनि कम छैनन्।
कि यहाँका डक्टरहरूले खाइदिनुहुन्छ? हो हो, ल ल लुगाएर राख्नु है, ल ल लुगाउनु, ल लुगाउनु, ल ल पछि फेरि ल्याइदिन्छु है।
डाक्टरहरू पनि पाएको छैन। हो, त्यही भएर लुगाएको हो यो। ल हेर्नु,
लुगाएपछि बल्ल बच्छ होइन, नत्र भने त यो केरा गायब।
बस्छ हो। कहाँ फेरि यता हेऱ्यो छैन, त्यस्तो निकालको छात्रो पर्छ।
साथीहरू अवस्था चाहिँ यो छ अहिले। यो चाहिँ अमृत झोल बोक्दै हिँड्न परे हा। यही अमृत झोलले गर्छ जे गर्छ। खै छोडेर हिँड्नु त, त्यो छोडेर हिँड्नु। ल आउनु अमृत झोल।
ए बेच्न हिँड्ने क्या खै बिक्री हुन्न।
कसले किन्ने हो यो अमृत झोल?
बसाउँथ्यो घरमा।
ल आउनु। कति दिनपछि देखियो?
ओहो, धेरै दिनपछि देखियो,
अलि त आउनु, घाम लागेको जस्तो
लगभग 8-9 दिनपछि देखियो।
हो र? कति दिन भयो हामी यहाँ आएको?
भयो 10, 15, 16 दिन भयो त।
15-16 दिन भयो।
नेपालमा त बस्यो, त्यहाँबाट यता बस्यो, त्यता बस्यो, कहाँ बस्यो कहाँ बस्यो।
गाह्रो छ।
खाने
ल साथीहरू, आज चाहिँ अब अलि ठिक हुनुहुन्छ आमा, धेरै राम्रो सुधार भएको छ। अब एकछिन चाहिँ यहाँ घाम ताप्छु भनेर चाहिँ एकछिन यसो घाममा ल्याएर चाहिँ मैले तपाइदिएको साथीहरू। अब डाक्टर पनि एकछिनमा राउन्डमा आउनुहुन्छ होला। डाक्टर आइसकेपछि अब के हुन्छ कसो हुन्छ डाक्टरसँग चाहिँ हामी सोधपुछ गर्छौँ। अनि अब सबै कुरा त राम्रो नै छ आमाको। अब म पनि उता खाना ल्याउन गएको थिएँ, खाना ल्याउन आएर आमालाई खाना दिएँ, उता मेरो बुढोलाई खाना दिएँ। त्यसपछि अब यसै घाम तापिरहेको छौँ। अनि अब यहाँ भिडियो हेर्ने मान्छेहरूले पनि कति चिन्ता गर्नुभयो, तपाईँलाई त थाहा छैन। अब पछि गएर म भिडियो देखाइदिन्छु, तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, के थियो, कस्तो थियो भनेर भिडियो देखाउँछु पछि, बुझ्नुभयो कि नै? त्यही भएर चाहिँ भिडियो हेर्ने अनि त्यसपछि थाहा पाउने। अनि साथीहरू तपाईँहरूले भन्नुहुन्छ कि यो आमालाई किन तपाईँले एक्लै छोड्नुहुन्छ, सँगै किन बसाल्नुहुन्न भनेर मलाई गाली गर्नुहुन्छ। तपाईँ भन्नु अब तपाईँ किन बस्नुहुन्न, तपाईँ घरै दुगुर्नुहुन्छ आमा?
म किनकि छोरीको औँसी आउँछ, सङ्क्रान्ति आउँछ, छोरीलाई कति भार बोकाउनु भन्छु र मात्रै हो।
अनि भार त म यसै पनि बोकेको छु, त्यसै पनि बोकेको छु।
अब त्यसै पनि भार, उसै पनि भार, खाने पनि तै, गर्ने पनि तै। अब खाने पनि तै हो, कोहीले खाने होइन त्यहाँ। तेरै दुई भाइ नभएको अहिले बेच्छु भने पनि म जाने सायद बेचिदिन्छु।
नै त्यो बेच्नेको कुरा भएन कि।
नै बेच्नु पर्यो नि, मेरो त्यत्रो ऋण लाग्यो। तेरो पनि त साहुकार पैसा हो, तँलाई पनि त काम चाला गर्ने चाहियो। त्यसै खाएर भयो।
पैसाको कुरा छैन, पैसाको कुरा कस्तो हुन्छ भने तपाईँहरू ठिकसँग बसेर तपाईँहरूले कुरा बुझिदिएपछि हामीलाई पैसा चाहिन्न के, बुझ्नुभयो कि नै? मेरो नाति नातिनाले मलाई यति गरे भनेर तपाईँले बुझेर बस्नुभयो भने हामीलाई त्यहीमा सन्तुष्टि छ।
बुझेको छु, त्यो त मैले बुझेको छु नि, मलाई गर्नु छैन।
तपाईँले खाने चिज खान पर्यो, नखाने चिज नखान पर्यो, मलाई नातिनी ज्वाइँले नातिनीले यति गरेछन् भनेर तपाईँले त्यो कुरा बुझेर बसिदिएपछि हामीलाई पुग्यो के।
कतिजनाले भन्छन्, हेर तेरो नाति जस्तो नि तेरो नातिनी जस्तो त कुनै ठाउँमा गइ पाउँदैन भन्छन्।
अनि तपाईँले किन बुझ्नुहुन्न त?
बुझ्छु म पनि, म किनकि म पनि घरमा जान्छु, विचार गर्छु, हेर्छु यताउता भने घरमा गएको त धन्य मरिएन, झन् बेहोसी भइयो।
अनि नदेखाए नदेखा नदेखे हुने रहेछ।
नदेखाए त नदेखाए नदेखे।
अनि कोही ककरा परेपछि भेटिन्थ्यो।
त्यस्तो हुन्थ्यो कि।
उही दाउरो।
अनि त्यही भएर मेरो लागि कति दुःख गरेछन्, मलाई यतिसम्म गर्छन्
नगरी
भनेर तपाईँले त्यो कुरा बुझ्न पर्यो क्या आमा।
बुझेस्।
तपाईँले बुझिदिए पनि त हामीलाई कति सजिलो हुन्छ त। सबै नबुझ्ने नबुझ्ने भयो भने चाहिँ हामीलाई कति धौ हुन्छ।
तैँले त मलाई गर्न सम्म आमाले भन्दा पनि बढी सेवा गरेछ। मैले त्यो थाहा छ। जस्तो भए नि मेरो मुटुमा त छ नि। बाहिर गीत गाउँदै हिँड्नु भएन, बाहिर मान्छेले थाहा पाएको छ। अब मैले किन गीत गाउनु पर्यो? मेरो छोरी ज्वाइँ, मेरो नाति नातिनाले मलाई राम्रोसँग पालेका छन्, नराम्रो वचन गरेका छैनन् अहिलेसम्म, नराम्रो भए पनि छैन, अझै पनि नहोस्। मर्ने बेला त ल्याउन पनि घरै फाल्न पनि केही छैन।
अनि बाचुन्जेल आश हुने बेलासम्म त बस्नु पर्यो त।
बाँच्ने बेला
मर्ने बेलामा मर्ने तपाईँलाई भोलि बिहानको दिनमा तपाईँलाई बाँचुन्जेल चाहिन्न, मरेपछि भए पनि त्यो घर चाहिन्छ भनेर त हामीले बचाइदिएको हो कि होइन? नत्र हामीले उहिले बेचिदिन्थ्यौँ त। हामीलाई आफ्नो पैसा खर्च गर्नुपर्ने के जरुरी थियो भन्नु त? भोलि बिहान बाँचुन्जेल नचाहिए पनि मरेपछि चाहिँ चाहिन्छ है, आफ्नो एउटा आफ्नो माटो माग्छ, आफ्नो माटो चाहिन्छ भनेर चाहिँ हामीले त्यो बचाएको तपाईँको लागि।
चाहिन्छ माटो चाहिन्छ, हो त्यही हो।
अनि जाने बेला बेलामा जाने, भेट्ने, यताउता गर्ने, तर आफ्नो शरीरले सक्दैन। भोलि बिहान हामीले नै त्यो कुरा गर्नुपर्छ भनेपछि अहिले बुझेपछि राम्रो हुन्छ कि। सबै नबुझ्ने नबुझ्ने मात्रै उसलाई बुझाउँदा उसलाई बुझाउँदा उसलाई बुझाउँदा हैलान।
रहेछ होइन,
त्यही भएर अब बुझ्नु, राम्रोसँग सोच्नु, बुझ्नु।
ठिक छ, राम्रो भयो, राम्रो।
अनि यहाँ भिडियो हेरेर कति मान्छेहरूले चिन्ता गर्नुभयो, कति के भन्नुभयो, अनि तपाईँको लागि चिन्ता गर्नुभयो, आशीर्वाद गर्नुभयो सबैजनाले, उहाँहरूलाई के भन्नुहुन्छ?
जय जयकार होस् होइन।
सबैजनाले आफ्नै आमा सोच्नुभयो।
मलाई आमा भन्दा पनि बढी सोचेर बुझ्नुभयो, त्यो मेरो लागि धन्यवाद छ। मलाई खाए पिए जहीँ भएको छ, मलाई सोध्ने मान्छे देखाउनु, मान्छे रोए पनि कतै मरिजान्छ भनेर।
अनि
यस्तो रहेछ कालको निकै
कतिसम्म बाँच्न लेखाएको छ अनि कहाँबाट हुन्छ अनि?
के भोग्नु छ। मलाई मेरो लागि ठिक छ अहिले
त्यही भएर
र बाँचियो। अब सात जुनी फेरियो,
तपाईँ त मरेर बाँचेको मान्छे हो।
मर्या बाँचे हो।
अनि जति जे गरे पनि मरिधोरैन्छ, अब म बाँच्नुपर्छ भनेर त्यो कुरामा खुसी हुने हो कि। गएका मान्छेहरूको लागि त्यो आँसु बगाएर गएका मान्छेको लागि तडपिएर काम छैन।
छैन,
आफूसँग जे छ त्यो कुरामा खुसी भएर सन्तुष्टि भएर बस्न सिक्नुपर्छ मान्छे भएर। त्यो चिन्ता गरेर रक्सी खाएर मरिन्छ त, मरिदो रहेछ त।
मरिँदैन त, आफै
दुःख कसलाई भयो अहिले आएर? अनि तपाईँलाई दुःख, हामीलाई दुःख, वरिपरिको मान्छेलाई दुःख। अब तपाईँलाई लिभरको समस्या साथीहरू खासमा होइन, आमालाई चाहिँ लिभरको समस्या हो।
हुँदैन।
अब डाक्टरले भन्दै हुनुहुन्थ्यो कि लिभर फेर्न सक्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो डाक्टरले होइन। लिभर फेर्न 50 लाख गरे। पहिलो कुरा त 50 लाख सम्भव छैन हामीले बनाउने। अनि त्यो माथि दोस्रो कुरा के भयो भने अब यो उमेरले पनि साथ दिन्न लिभर फेर्नको लागि साथीहरू। लिभर फेरेर भोलि बिहान त्यही अनुसारको उहाँको शरीरले त्यो लिभरलाई एक्सेप्ट गर्न सकेन भने अनि कस्तो हुन्छ, अनि त्यो लिभर हामीले अब बेहोस गराएर त्यो हाल्दा फेरि उठ्न पनि सक्दैनन्, कोही मान्छे त्यत्तिकै बेहोसै बेहोस हुन्छन् अरे।
त्यही त सकेन भने
त्यही माथि लिभरको 50 लाख पनि गयो, मान्छे पनि गयो, त्यस्तो हुन्छ भोलिको दिनमा।
अन्त गयो।
त्यो भएर चाहिँ अब त्यो चाहिँ हाम्रो सम्भव छैन भनेर चाहिँ हामीले भन्यौँ होइन।
छैन छैन,
अब त्यो लिभरको बिरामी हो, अब यो औषधिले जतिसम्म काम गर्छ औषधिको भरमा सबै कुरा अब
औषधिको भरमा पनि भयो, खानापिनामा पनि बढ्छ।
भयो। अब चुरोट रक्सी फेरि पहिलाको तालले गर्ने हो भने त फेरि त्यही ताल हो, फेरि
नै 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 खाने चुरोट बिडी नै नै नै
त्यो बुझ्न फेरि त्यही ताल हो। अब कति गर्ने के गर्ने भन्ने कुरा चाहिँ आफ्नो तपाईँको हातमा हो क्या। हामी सधैँभरि पछि लाग्न त सक्दैनौँ, अब पुच्छर लाग्न सकिन्न।
सकिन्न।
हामी भिडियो गराउने मान्छे, हामी आफ्नो काम गर्ने मान्छे, कहिले कता जान्छौँ कहिले कता जान्छौँ। घरमा बसेर मजाले खानेकुरा खाइदिएपछि त हामीलाई पनि ढुक्क भयो त, ए राम्रोसँग बसिया छन् भनेर।
अब मेरो पछि लागेर कति दिन म हेरेर हुन्छ, कहाँ गइन्छ कहाँ गइन्छ
अब भएको बेला नजिक भएको बेला गर्छौँ, यताउता गरिन्छ साथीहरू। आफ्नो कामले बाहिर बाहिर हिँड्दाखेरि त्यति बेला फुसुक्क खाइदिएपछि हामीले थाहा पाउँछौँ त।
के थाहा,
अनि त्यो त हामीलाई ठगेको होइन, त्यो आफूले आफूलाई ठगेको हो।
आफूलाई ठग्यो।
त्यो भनेको हामी हाम्रो आँखा छलेर खानु भनेको आफूले आफूलाई ठगेको हो कि।
ओहो,
त्यो भनेको भोलि बिहान परिस्थितिले देखाइको फेरि देखाउँछ फेरि हो, यस्तो हुन्छ कि।
देखाउँछ देखाइहाल्छ।
अनि त्यो भएर चाहिँ त्यो कुरा बुझ्नुपर्छ कि मान्छेले।
अब झन् छिटो देखाउँछ।
अब त छिटो अब सबै भइसक्यो साथीहरू। त्यो भएर चाहिँ अब खासमा त्यो थियो होइन। तपाईँहरूले कतिजनालाई भन्दै हुनुहुन्थ्यो कि आमालाई के भएको भनेर, पहिलेदेखिको त्यो भ्युवर्सले त बुझ्नु भएको थियो उहाँलाई लिभरको समस्या छ भनेर। अब त्यही लिभरको नै प्रब्लम हो साथीहरू। अब त्यो भएर चाहिँ अब त्यो फेर्ने कुरा सम्भव छैन। अब डक्टरले नि भन्नुभयो कि खासमा त हामी नफेर्नु नै भन्छौँ, किनकि उहाँको उमेर पनि यति धेरै उमेर पनि भइसकेको छ, अब 70 वर्ष पुग्न लाग्नुभयो होइन। अब यत्रो वर्षको मान्छेलाई फेरेर पनि तपाईँहरूले काम छैन, भोलि बिहान फेर्न खोज्नुभयो भने पनि त्यो रिस्कको कुरा हो, अब जे पनि हुनसक्छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो डक्टरले। डक्टरको सल्लाह पनि के थियो, अब हामीले भन्ने कुरा भन्यौँ एकचोटि फेर्न सक्नुहुन्छ भनेर फेर्ने कुरा गर्नुभयो। अनि त्यसपछि अब हामीले नसक्ने भएपछि अब डक्टरले पनि भन्नुभयो कि फेर्नु नै भन्दैन म, किनकि उहाँको उमेर पनि हेर्नुपर्छ हामीले, तर अब नफेरेकै राम्रो भनेर चाहिँ डक्टरले भन्नुभयो। अब त्यही दबाई अनुसार दबाई खुवाउनुहोस्, अब खानपिन त्यही अनुसारको भयो भने चाहिँ अब हुन्छ, केही सहज होला भनेर भन्दै हुनुहुन्थ्यो। त्यो वर्ष अब सबै कुरा अब हामीले त गऱ्यौँ, आफ्नो तर्फबाट गर्नुपर्ने, मर्न दिएनौँ, तर्पेको छोडेनौँ, तर्पिन दिएनौँ होइन, ल्याएको छौँ, गरेको छौँ, आफ्नो गर्ने कर्तव्य। अब यसपछिको काम भनेको तपाईँको हो, के खाने के नगर्ने के गर्ने भन्ने कुरा तपाईँको हातको कुरा हो। हेर्नु
म लुगी छापी खानु भएन।
अब जे गर्नुहोस् तपाईँको हातको कुरा हो, हामीले आफ्नो गर्ने कर्तव्य गरिसक्यौँ।
त्यतापट्टि मैले त्योतिर मलाई झालिएन। अब यति झालिसकेपछि
तपाईँ पहिला पनि झालेको आमा।
झालिएर यसरी झालिएन त।
सो गाइज, अनि आजको भिडियो त हजुरहरूले हेरिहाल्नु भयो होइन। अब हजुरहरू पनि एकदम धेरै ढुक्क हुनुभयो होला, खुसी हुनुभयो होला I hope मेरो साथीहरू है। अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ यति मिठो मिठो कमेन्टको लागि, यति मिठो मिठो मोटिभेसनल कुराहरूको लागि, मेसेजको लागि, कमेन्टको लागि धेरै धेरै धन्यवाद हाम्रो युट्युब फ्यामिलीलाई। अनि साथीहरू, मैले चाहिँ एउटा कुरा भन्न लागेको छु, तपाईँहरूले यो भिडियो हेर्दा होइन, यो भिडियो हेर्दा चाहिँ हाम्रो युट्युब च्यानलमा, हाम्रो नेपाली च्यानलमा 300K पुग्छ होइन। अहिले चाहिँ कति छ साथीहरू होइन, अहिले चाहिँ पुग्न पुग्न लागिसकेको छ। अब 100K, अब 100 सब्सक्राइब मात्रै चाहिएको छ हामीलाई होइन। तपाईँहरूले यो भिडियो हेर्दा चाहिँ 100 सब्सक्राइब पुग्छ र 300K पुग्छ होइन। Thank you so much यसको लागि पनि यति धेरै 300K family जोडिनु भएकोमा हाम्रो युट्युब च्यानलमा धेरै धेरै धन्यवाद छ साथीहरू। यति धेरै फ्यामिली जोडिनु भएकोमा धेरै धेरै धन्यवाद छ मनैदेखि नै। अनि आजको भिडियो मैले यहाँ नै एन्ड गर्न जाँदैछु साथीहरू। अहिले चाहिँ मैले एडिट गर्दैछु, यो भिडियो आजको आज नै हाल्नुपर्ने हुन्छ। तपाईँहरूले त थाहा पाइ नै हाल्नुभयो, आमालाई चाहिँ हामीले वार्डमा सारिसकेको छौँ होइन। डक्टरले वार्डमा सारिसक्नु भएको छ राम्रो भएर। अब वार्डमा भएपछि त मैले आमाको भिडियोहरू गराएर हजुरहरूलाई देखाउन पाएको छु होइन। अनि thank you so much साथीहरू यति च्यानलको लागि। यदि हजुरहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको छ भने धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि मिठो मिठो कमेन्टको लागि पनि धेरै धेरै धन्यवाद साथीहरू। फेरि भेटौँला नेक्स्ट भिडियोमा।